दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। कांग्रेसमा मन्त्रीको भागबण्डा, देउबाको रोजाइमा सुजता कि मिनेन्द्र। अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको ओलीको आरोप। देउबाको सन्देश लिएर मन्त्री कार्की बालकोट पुग्दा तरंग। देउबालाई ओलीको सन्देश अध्यादेश एमाले फुटाउने षड्यन्त्र मात्रै भएको पुष्टि। संसद गतिरोध अन्त्य गर्न एमाले अझै लचिलो देखिएन कानून मन्त्री। देउबाको यो कदमले ओली अत्यन्तै दुखित। शम्भु थापालाई मन्त्री बनाइँदै। माओवादी र जसपाले नाम नदिएपछि आज मन्त्री परिषद विस्तार नहुने। एमाले को को केन्द्रीय सदस्य थप्दै। एमाले विधान महाधिवेशन तयारी तीव्र, प्रतिनिधिलाई साधो बाटोबाटै पिकअपको व्यवस्था।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। कांग्रेसमा मन्त्रीको भागबण्डा, देउबाको रोजाइमा मिनेन्द्र कि सुजता। प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्तारूढ गठबन्धनका नेताहरूले मन्त्री परिषदले छिट्टै पूर्णता पाउने भनेको धेरै भयो। तर असार 29 गते 4 जना मन्त्री र त्यसपछि एक राज्य मन्त्री सहित भदौ 6 गते एक मन्त्री बाहेक देउबाले आफ्नो मन्त्रीमण्डलमा सदस्य थप्न सकेका छैनन्। सोमबार सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएसँगै छिट्टै मन्त्री परिषदले पूर्णता पाउने देखिएको छ। मंगलबार नै मन्त्री परिषद विस्तार हुने भनिए पनि मन्त्रीहरूको नाम नटुङ्गिएको कारण विस्तारको काम आजका लागि रोकिएको छ। प्रधानमन्त्री देउबाले सबै दलहरूसँग मन्त्रीहरूको नाम मागिसकेका छन्, तर देउबाले नेतृत्व गरेको कांग्रेसमा भने अझै मन्त्रीहरूको नाम टुङ्गिन सकेको छैन। यसअघि नै ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून, बालकृष्ण खाँडलाई गृह, डाक्टर नारायण खड्कालाई परराष्ट्र र उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका छन्। तर बाँकी रहेको मन्त्रीहरूमा भने दिलेन्द्र प्रसाद बडु, डाक्टर मिनेन्द्र रिजाल, सुजता कोइराला, उमाकान्त चौधरी लगायतको नाम चर्चामा रहेको छ। देउबा गुटबाट बडु मन्त्री बन्ने देखिन्छ भने कोइराला र पौडेल पक्षबाट सुजता र रिजालको नाम अघि छ। त्यसैगरी सिटौला पक्षबाट चौधरीको नाम अघि सारेको बताइन्छ। सिटौला समूहबाट भने पूर्व स्वास्थ्य मन्त्री समेत भइसकेका कांग्रेस युवा नेता गगन थापाको नाम समेत चर्चामा रहेको छ। उप प्रधानमन्त्री समेत भइसकेकी सुजताले परराष्ट्र मन्त्रालय ताकेकोमा देउबाले खड्कालाई परराष्ट्र मन्त्री बनाएसँगै त्यो बाटो टुङ्गिएको छ। गुटगत भागबण्डा मिलाउँदा कोइराला वा पौडेल पक्षबाट एकजना अघि बढ्ने कांग्रेसका एक नेताले जानकारी दिए। ती नेताका अनुसार कोइराला परिवारबाटै भए सुजता पक्का, तर त्यसो हुन नसकेमा विकल्पमा मिनेन्द्रलाई मन्त्री बनाउन लागि उनको दाबी रहेको छ। कोइराला परिवारबाटै भएमा सुजता कोइरालाको नाम पक्का पक्की जस्तै भएको छ, तर गुटगत भागबण्डा मिलाउँदा विकल्पमा मिनेन्द्र रिजाललाई राखेर मन्त्रीमण्डल विस्तार गर्न लागि छ, ती नेताले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको ओलीको आरोप। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद चालू रहेका बेला अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक रहेको आरोप लगाएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा अध्यक्ष ओलीले सो कुरा बताएका हुन्। नेपाल सरकारले गत भदौ 2 गते 20% सांसद वा केन्द्रीय सदस्य पुगेको दल विभाजन गर्न मिल्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको थियो भने गठबन्धन दलको सहमतिमा यही असोज 11 गते सो अध्यादेश फिर्ता गरेको छ। पूर्व प्रधानमन्त्री ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका कानून मन्त्री कार्कीसँग उनले उक्त अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको आरोप लगाएको ओलीको सचिवालयले जानकारी दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबाको सन्देश लिएर मन्त्री कार्की बालकोट पुग्दा तरंग। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सेतुको काम गरिरहेको छ। देउबाको सन्देश लिएर कार्कीले पटक पटक ओलीलाई भेटेका छन्। प्रदेश नम्बर 1 भएकाले पनि ओलीसँग कार्कीको निकटता छ। राष्ट्रपति विद्यादेवी भण्डारीको नातेदार समेत रहेका कार्कीको एमाले वृत्तमा राम्रो सम्बन्ध छ। त्यसैले देउबालाई उनलाई विश्वास गरेर सन्देश पठाउने गरेका छन्। कार्कीले बालकोट पुगेर आज पनि ओलीसँग भेट गरेका छन्। यो भेटले राजनीति वृत्तमा तरंग ल्याएको छ। आजको भेटमा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशबारे चासो राखेका छन्। अध्यादेश निष्क्रिय बनाए पनि ओलीले असन्तुष्टि पोखेका थिए।
उनले देउबा मार्फत पठाएको सन्देश उल्लेख गर्दै ओलीका प्रेस संयोजक रामशरण बजगाईले सामाजिक सञ्जालमा लेखेका छन्। अध्यादेश बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको छ। ओलीले संसदको मानमर्दन गर्दै अध्यादेश खारेजीको सूचना असंवैधानिक, गैरकानूनी र दूषित मनसायबाट अभिप्रेरित रहेको बताएका छन्। ओलीले अध्यादेश ल्याउनु र फेरि निष्क्रिय पार्नका लागि खारेजीको सूचना जारी गर्ने कदमप्रति असन्तुष्टि पोखेका थिए। यस अघिको भेटमा एमसीसी पारित गर्ने विषयमा कार्कीले ओलीसँग सन्देश बोकेर गएका थिए। एमसीसी बारे एमाले अनिर्णित छ। एमालेको साथ पाएमा एमसीसी पारित हुनेमा देउबा ढुक्क छन्। पछिल्लो समय राजनीतिक लेनदेनका लागि महत्त्वपूर्ण प्रयासहरू भइरहेका छन्। देउबा र ओलीबीच भद्र सहमति गरेर देशलाई अर्ली इलेक्सनमा लाने बारे समेत प्रयास बढाइएको चर्चा छ। ओलीसँग कार्कीको भेटहरूलाई यसकारण अर्थपूर्ण मानिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबालाई ओलीको सन्देश, अध्यादेश एमाले फुटाउने षड्यन्त्र मात्रै भएको पुष्टि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश नेकपा एमाले फुटाउने षड्यन्त्र मात्रै भएको सन्देश प्रधानमन्त्री शेरबहादुर देउबालाई दिएका छन्। मंगलबार अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत ओलीले देउबालाई यस्तो सन्देश पठाएका हुन्। भेटमा ओलीले संसदको बैठक चालु रहेको अवस्थामा अध्यादेशको काम गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। भेटपछि ओलीको सचिवालयका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा सरकारले पार्टी फुटाउने प्रायोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश असोज 11 गते फिर्ता गरेको सूचना जारी गरेको भन्दै यो बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको उल्लेख छ। विज्ञप्तिमा चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग आज भएको भेटमा उहाँ मार्फत प्रधानमन्त्रीलाई पठाउनु भएको सन्देश। सरकारले पार्टी फुटाउने प्रायोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गरायो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको पुष्टि भएको छ। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र थियो, जुन संविधान विपरीत थियो। अहिले संसद अधिवेशन चालु छ। यो अध्यादेश प्रतिस्थापन गर्न संसदलाई सरकारले सूचित गरिसकेको अवस्था छ। कानून बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार र काम संसदको हो। संसद चालु रहेको बेला कानून निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट हुन सक्दैन। संसदको अधिवेशन चालु नरहेको अवस्थामा तत्काल देशलाई आवश्यक परेको अवस्थामा मात्र सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश मार्फत कानून सम्बन्धी काम हुन सक्ने हो। तर हाल संसद अधिवेशन चालु रहेकै बेला संसदको मानमर्दन गर्दै जारी गरेको अध्यादेश खारेजको सूचना असंवैधानिक, गैरकानूनी र दूषित मनसायबाट अभिप्रेरित दलीय व्यवस्था र प्रमुख विपक्षी दल विरुद्ध लक्षित छ भन्ने कुरा स्पष्ट छ। यस्तो अवस्थामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कानून मन्त्रीसँगको भेटमा उहाँ मार्फत आफ्नो दलको गम्भीर आपत्ति र विरोध रहेको सन्देश प्रधानमन्त्री समक्ष पठाउनु भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। संसद गतिरोध अन्त्य गर्न एमाले अझै लचिलो देखिएन कानून मन्त्री। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदको गतिरोध अन्त्य गर्न आग्रह गरेका छन्। मन्त्री कार्कीले ओलीकै निवासमा बालकोटमा मंगलबार भेटी यसरी लामो समय संसद गतिरोध राख्दा सन्देश राम्रो नजाने उल्लेख गर्दै अन्त्य गर्न आग्रह गरेका थिए। तर मन्त्री कार्की स्पष्ट जवाब नपाइकन फर्केका छन्। मैले तपाईहरूका विषय सार्वभौम संसदमै राख्नुहोस् र संसदको अवरोध चाहिँ अन्त्य गरौँ भन्ने प्रस्ताव राखे। मन्त्री कार्कीले भने, संसद सुचारू गर्ने दायित्व तपाई प्रतिपक्षीहरूको पनि भएको हुँदा गतिरोध अन्त्य गरौँ भनेको छु। तर अध्यक्ष ओलीबाट स्पष्ट जवाब नआइकन मन्त्री कार्की फर्केका छन्। कार्कीले भने उहाँबाट छलफल निरन्तर राख्ने मात्रै बताउनुभयो। तर कार्कीले संसदीय गतिरोध अन्त्य गर्न एमाले लचिलो हुने संकेत चाहिँ पाएनन्। 2078 भदौ 23मा नवौं अधिवेशन सुरु भए यता षड्यन्त्रमूलक ढंगले एमाले विभाजन गरेको र एमाले छाड्ने 14 जना सांसद निष्कासन मागसहित नियमित रूपमा नाराबाजी गरी संसद अवरुद्ध पार्दै आएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबाको यो कदमले ओली अत्यन्तै दुखित।
प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेकोमा आपत्ति जनाएका छन्। मंगलबार बालकोट पुगेका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत आफू अध्यादेश खारेज भएकोमा असन्तुष्ट रहेको सन्देश पठाएका हुन्। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दल विरुद्धको षड्यन्त्र थियो, जुन संविधान विपरीत थियो, ओलीले भनेका छन्। संसद अधिवेशन चालू रहेकै बेला संसदमा प्रस्तुत विधेयकको वास्ता नगरी संसदको मानमर्दन गर्दै जारी गरेको अध्यादेश खारेजीको सूचना असंवैधानिक, गैरकानूनी र दूषित मनसायबाट अभिप्रेरित दलीय व्यवस्था र प्रमुख प्रतिपक्षी दल विरुद्ध लक्षित छ भन्ने कुरा प्रष्ट छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, वरिष्ठ अधिवक्ता शम्भु थापालाई मन्त्री बनाइँदै। वरिष्ठ अधिवक्ता शम्भु थापालाई मन्त्री बनाइने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिक समाजका अगुवाका रूपमा उनलाई मन्त्री बनाउने भएका हुन्। मन्त्री परिषद विस्तारमा थापालाई मन्त्री बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउवालाई प्रस्ताव गरिसकेको बुझिएको छ। देउवा थापालाई मन्त्री बनाउन सहमत भएका छन्। प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको विरुद्धमा शम्भु थापा कानुनी लडाईँमा अग्रपंक्तिमा थिए। उनले विघटन विरुद्ध नागरिक तहमा जनमत बनाउन पनि भूमिका खेलेका थिए। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका थापा खरो स्वभावका मानिन्छन्। यसैगरी नागरिक समाजबाट वरिष्ठ अधिवक्ता गोविन्द बन्दीको नाम पनि मन्त्रीका लागि चर्चामा छ। उनले पनि प्रतिनिधि सभा विघटन विरुद्धको कानुनी लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी र जसपाले नाम नदिएपछि आज मन्त्री परिषद विस्तार नहुने। नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मन्त्रीको सूची प्रधानमन्त्रीलाई नबुझाएपछि आज मन्त्री परिषद विस्तार नहुने भएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्तापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको थियो। सोमबार नै नवगठित नेकपा एकीकृत समाजवादीले आफ्ना दलको तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिहरूको नाम प्रधानमन्त्री देउवालाई बुझाइसकेको थियो। तर नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको मन्त्रीको सूची नपाएपछि मन्त्री परिषद विस्तार आजलाई टरेको हो। सरकार गठन भएको 2.5 महिना भन्दा बढी समय हुँदा 4 मन्त्री र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अत्यावश्यक परेपछि डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरिएको थियो। तर सत्ता गठबन्धनबीच मन्त्रालयको संख्या टुङ्गो लागे पनि कुन मन्त्रालय भन्ने तय भने भएको छैन। काङ्ग्रेसले प्रधानमन्त्री सहित 7 मन्त्री र 1 राज्य मन्त्री, माओवादी केन्द्रले 7 मन्त्री, नेकपा एमाले 6 मन्त्री र जसपाले 6 मन्त्री पाउने दलहरूबीच सहमति भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले को को केन्द्रीय सदस्य थप्ने। नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयन कार्यदलको बैठक सुरु भएको छ। उपाध्यक्ष भीम रावलको अध्यक्षतामा भएको बैठकमा थपिने केन्द्रीय सदस्यहरूको अन्तिम नामावलीबारे छलफल हुने बताइएको छ। नेकपा एमालेमा 10 बुँदे कार्यान्वयन, सुदूरपश्चिममा देखिएको खटपट आदि विषयमा समेत आज छलफल हुने बताइएको छ। आजको बैठकले केन्द्रीय सदस्यहरूको नामावलीलाई अन्तिम रूप दिने गरी छलफल सुरु भएको सहभागी एक नेताले जानकारी दिएका छन्। माधव नेपालबाट थपिने केन्द्रीय सदस्यहरूको नामावली उपाध्यक्ष रावल र नेता सुरेन्द्र पाण्डेको डायरीमा बन्द भइसकेको बताइएको छ। 10 बुँदे कार्यान्वयन समितिमा उपाध्यक्ष रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिव घनश्याम भूषाल र विष्णु पौडेल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले विधान महाधिवेशन तयारी तीव्र, प्रतिनिधिलाई सातो बाटोबाटै पिकअपको व्यवस्था। एमाले आगामी शुक्रबारबाट सुरु हुने पहिलो विधान महाधिवेशनको तयारी तीव्र पारेका छन्। असोज 15 देखि 17 सम्म हुने महाधिवेशनका लागि ललितपुरको गोदावरी स्थित नवनिर्मित सनराइज सम्मेलन केन्द्रमा आवश्यक प्रबन्ध सुरु गरिएको एमाले जनाएको छ। सम्मेलनको केन्द्रमा मुख्य हल 3000 सिट क्षमताको भए पनि सो स्थानमा 5000 प्रतिनिधि बस्ने व्यवस्था गरिएको महाधिवेशन आयोजक कमिटिका मिडिया संयोजक खिमलाल भट्टराईले जानकारी दिए। पुनर्निर्मित भवनको मुख्य हलमा 3000 सिट छन्। साइडका दुईवटा प्यासेजमा पर्याप्त ठाउँ रहेको छ। त्यहीँ थप 2000 प्रतिनिधिलाई व्यवस्था गरेका छौँ, भट्टराईले भने। हलमा काम तीव्र गतिमा अघि बढेको छ। गत वैशाखमा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्मेलन केन्द्रको उद्घाटन गरेका थिए। सो हलमा पहिलो पटक ठूलो सम्मेलन आयोजना गर्न लागि हो। देशभरबाट करिब 5700 प्रतिनिधिहरूको सहभागिता रहने एमाले जनाएको छ।
जसमा केन्द्रीय कमिटिका पदाधिकारी तथा सदस्य, केन्द्रीय निकाय, विभाग, प्रदेश कमिटी, जिल्ला कमिटी, निर्वाचन क्षेत्रको प्रतिनिधि, संघीय र प्रदेशका सांसद, पालिकाका प्रमुख तथा उपप्रमुखहरू र केन्द्रले मनोनित गर्ने 10% प्रतिनिधिहरूको सहभागिता रहनेछ। भट्टराईका अनुसार कोरोना संक्रमण रहेकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। प्रतिनिधिहरूलाई सेनिटाइजर, मास्क अनिवार्य गरिएको छ। भट्टराईले भने, महाधिवेशनमा आउने प्रतिनिधिहरूको स्वास्थ्यलाई ध्यान दिइनेछ। स्वास्थ्यको संयोजन सुजिता शाक्यले गरिरहेकी छन्। एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाको संयोजकत्वमा महाधिवेशनमा व्यवस्थापन कमिटी गठन गरिएको छ, जसमा कृष्ण गोपाल श्रेष्ठ, सुशीला नेपाल, पासाङ शेर्पा, खिमलाल भट्टराई, विनोद श्रेष्ठ, सुजिता शाक्य रहेका छन्। कमिटीका सचिवमा शेरबहादुर तामाङ तोकिएका छन्, जसमा भट्टराईले सञ्चार, शेर्पाले खाद्य, कृष्ण गोपालले यातायात र विनोद श्रेष्ठले हल व्यवस्थापन र सुशील नेपालले स्थानीय व्यवस्थापनको जिम्मेवारी पाएका छन्। सम्मेलनमा सहभागी हुन आउने प्रतिनिधिहरूका लागि एमाले ललितपुरको सातो बाटोबाट महाधिवेशन स्थलसम्म पुर्याउने मोटरको व्यवस्था गरेको छ। प्रतिनिधिहरूलाई सातो बाटोबाट महाधिवेशन स्थलसम्म पार्टीले पुर्याउने व्यवस्था गरेका छौँ, भट्टराईले भने। अन्यको मोटरलाई भने सातो बाटोमै राख्ने व्यवस्था गरेका छौँ। एमाले कार्यक्रम भने बिहान 11 बजेबाट दिउँसो 5 बजेसम्म मात्रै चलाउने गरी व्यवस्था गरेको भट्टराईले बताएका छन्। बिहानका 9 बजेदेखि 11 बजेसम्म सबै प्रतिनिधिहरूले खाना खाइसक्ने गरी व्यवस्था गरेका छौँ। त्यसपछि सम्मेलन सुरु हुन्छ। दिउँसो खाजाका लागि 1 घण्टाको ब्रेकको व्यवस्था गरेका छौँ, भट्टराईले भने। साँझ 5 बजे सम्मेलन सकिनेछ। निर्धारित समयमै महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका बनाएका छौँ। क्याटरिङका लागि एमाले विभिन्न कम्पनीसँग टेन्डर आह्वान गरेको छ। अहिलेसम्म कसलाई दिने भन्ने छानिसकेका छैनौँ, भट्टराईले भने। हामीले प्रतिनिधिहरूको स्वास्थ्य अवस्थालाई ख्यालमा राख्दै खानाको व्यवस्था गर्नेछौँ। अध्यक्ष ओलीले उद्घाटन गर्ने कार्यक्रममा राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव तथा विधान संशोधन प्रस्तुत हुनेछ, जसले आगामी 5 वर्षसम्म एमाले अख्तियार गर्ने नीतिहरूको तर्जुमा गर्नेछ।